जय मसीह सम्पूर्ण अत्यन्त आदरणीय प्रभुका प्रियजनहरूमा साथै यहाँ सबैलाई नमस्कार भन्न चाहन्छु। अनि यो सुन्दर बिहानीमा परमेश्वरलाई महिमा होस्।
आमेन।
अनि आज यहाँको बिचमा केही हामी एउटा के भन्छ छलफल अनि गर्न गइराखेको छौँ दाजुभाइ। अनि हामी संसारमा हेर्छौँ भने आज यो समयहरूमा अनि क्रिसमसको एकदमै रमझम भइराखेको छ। मान्छेले क्रिसमस मनाइरहेका र आउँदै गरेको त्यो उसको लागि चाहिँ एकदमै खुसियाली मनाइरहनु भएको छ। र कति व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ क्रिसमस मनाउनु हुँदैन, विश्वासीहरूले पनि भन्नुहुन्छ क्रिसमस चाहिँ मनाउनु हुँदैन। वास्तवमा क्रिसमस के हो होइन, हामी क्रिसमस किन मनाउनु पर्छ भनेर आज हामी के कुराहरू चाहिँ यहाँ छलफल गर्न गइराखेको छौँ। अनि मसँग हुनुहुन्छ हाम्रो आदरणीय दाजु हुनुहुन्छ, अनि जो चाहिँ मलेसियामा बसेर अहिले अगुवामा उहाँ सेवकाई गरिराख्नु भएको छ विगत लामो समयदेखिबाट। अनि उहाँलाई म आज यस भिडियो मार्फत स्वागत गर्न चाहन्छु। जय मसीह, यहाँलाई स्वागत छ हाम्रो आजको दिनमा।
जय मसीह हजुर। Thank you.
परमेश्वरको महिमा होस्। अनि जुन कुरा मैले भन्दै थिएँ, अनि आज संसारमा चाहिँ क्रिसमस आइराखेको छ, अनि कति व्यक्तिहरूले भन्नुहुन्छ अनि क्रिसमस मनाउनु हुँदैन, विश्वासीले पनि भन्नुहुन्छ क्रिसमस चाहिँ मनाइँदैन, यसको डेट छैन होइन, कहीँ लेखेको छैन, कहाँ चाहिँ मनाउनु पर्छ भनेर मान्छेहरूले भनिराखेको छन्। वास्तवमा क्रिसमस के हो त? क्रिसमस हामीले किन मनाउनु पर्छ? क्रिसमसको अर्थ के हो? तपाईँ यसको बारेमा केही कुराहरू भन्न चाहनुहुन्छ ताकि सबैजनालाई थाहा हुनुपर्दछ सत्य कुरा, साँचो कुरा, किनभने ख्रिस्ट साँचो हुनुहुन्छ, प्रभु साँचो हुनुहुन्छ। तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम परमेश्वरलाई महिमा होस्। धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। सम्पूर्णमा जय मसीह।
जय मसीह।
सुरुमा तपाईँले भन्नुभयो संसार एकदम रमाहट छ, खुसियालीमा छ भनेर तपाईँले भन्नुभयो। अनि मलाई चाहिँ के भन्न मन लाग्यो भने संसार रमाहट छ, खुसियाली छ, अनि त्योभन्दा बेसी चाहिँ स्वर्ग चाहिँ रमाहट भएको छ। आमेन।
आमेन।
त्योभन्दा बेसी चाहिँ एउटा स्वर्ग चाहिँ एकदम त्यहाँनिर चाहिँ एउटा परमेश्वर चाहिँ अति खुसी हुनुभएको छ त्यहाँनिर। किनभने हामीले बाइबलमा हेर्ने हो भने पृथ्वीमा अनि संसारमा एकजना व्यक्तिको चाहिँ उद्धार हुन्छ भने स्वर्ग चाहिँ रमाहट हुनेछ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ।
आमेन। आमेन। आमेन।
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर संसारमा हामी जब ख्रिस्ट येशू संसारमा आउँदै हुँदै गर्दाखेरि धेरै मानिसहरू, एकजना होइन, उहाँलाई विश्वास गर्ने सबै मानिसहरू चाहिँ बचाइएको छ। अनि यस कारणले गर्दाखेरि पनि स्वर्ग अति रमाहट भएको छ, प्रभुलाई माया भएको छ।
आमेन।
किनभने हामीले उडन्ते पुत्रको दृष्टान्तमा हेर्ने भने एउटा आफ्नो छोरा घर फर्केर आउँदाखेरि पिता अति खुसी हुनुभयो जस्तै संसारमा हराइरहेका मानिस ख्रिस्टमा बाँच्दै गर्दाखेरि स्वर्ग निश्चय नै रमाहट हुनेछ। धन्यवाद तपाईँको प्रश्नको लागि। अनि क्रिसमस चाहिँ किन मनाउने भन्ने कुराहरू, अनि उत्सव किन मनाउने, यदि तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, यदि तपाईँ कुनै पनि तपाईँले आशा नगरेको कुरा तपाईँले प्राप्त गर्दै गर्दाखेरि होइन, त कहिलेकाहीँ मानिसलाई एक्सपेक्टेसन भन्दा पनि ठुलो कुरा एचिभमेन्ट हुन्छ क्या, प्राप्त हुन्छ। अनि त्यतिखेर मानिसलाई व्यक्त गर्नको लागि शब्दले पुग्दैन। भन्न खोजेको मतलब चाहिँ के हो भने जब हामीले चाहिएको भन्दा पनि बेसी, पाउनु पर्ने भन्दा पनि बढ्ता कुरा हामीले पाउँदाखेरि हामीले कुनै पनि कुरा चाहिँ व्यक्त नगरिकन हामी बस्न सक्दैनौँ। भन्नुको मतलब एउटा पापी मानिसले उद्धार पाउँदै गर्दाखेरि एउटा आफ्नै हिसाबले चाहिँ दुःखमा, पीडामा, सङ्कष्टमा, संसारको एउटा बन्धनमा जिइराखेका मानिस बन्धनबाट छुटकारा हुँदै गर्दाखेरि को खुसी हुँदैन? हामी एउटा समाजमा बसेको व्यक्ति भएको कारणले गर्दाखेरि हामीले थाहा छ, हामीले गाउँ बस्तीमा गाई बस्तुलाई कसरी बाँध्छ भन्ने कुरो। एउटा गाई बस्तुलाई बाँधिरहेको अवस्थाबाट उसलाई चराउन लिएर जाँदाखेरि डोरीबाट फुकाउँदाखेरि कति त्यो उफ्रिन्छ, उसले थाहा छ, फेरि पनि ऊ त्यो बन्धनमा फेरि आएर चाहिँ उसलाई बाँधिन्छ भन्ने कुरा, तैपनि ऊ खुसी भएर चाहिँ उफ्रिन्छ भन्ने। तर आज तपाईँ र म संसारको विभिन्न प्रकारको जन्जलाबाट स्वतन्त्र भएको दिन अनि संसारको हरेक चाहिँ एउटा बन्धन अनि पापको हिलो दलदलबाट चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले छुटकारा गर्दै हुँदाखेरि हामी किन खुसी नहुने, हामी किन उत्सव नमनाउने? किनभने परमेश्वर चाहिँ सत्य हुनुहुन्छ।
आमेन।
अनि सत्यले चाहिँ जब तपाईँ र मैले सत्यलाई चिन्छौँ नि, सत्यले चाहिँ तपाईँ र मलाई स्वतन्त्र गराउँदछ।
आमेन।
रोमी 8:32 तपाईँले हेर्नुभयो भने जब सत्य के हो तिमीहरूले जान्नेछन्, सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछन्। यस कारणले गर्दाखेरि पनि जब हामी बन्धनमा जेलभित्र थियौँ, हामी अकस मुकस भएर चाहिँ जिरहेको मानिसलाई परमेश्वरले त्यो प्रकारको स्वतन्त्रता दिनुभयो। किनभने पिँजडामा रहेको चरीलाई पिँजडाभन्दा बाहिर निस्केपछि पनि ऊ पिँजडामै रहेको जस्तो गरी ऊ बस्न सक्दैन, किनभने ऊ खुल्ला आकाशमा हिँड्छ। किन? ऊ पिँजडाबाट चाहिँ छुटकारा पाएको छ उसले, ऊ स्वतन्त्र भएको छ। त्यस्तै संसारको बन्धनहरूमा, संसारको विभिन्न प्रकारको चाहिँ कुराहरूमा तपाईँ र म अल्झिरहेका थियौँ, अनि त्योबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ छुटकारा दिनुभयो।
आमेन।
यस कारणले गर्दाखेरि पनि तपाईँ र म चाहिँ उत्सव मनाउनुपर्छ। यस कारणले गर्दाखेरि पनि ख्रीष्ट येशूको जन्मोत्सवलाई चाहिँ अझ भव्य र सभ्य तरिकाले, अर्थपूर्ण तरिकासँग तपाईँ र मैले मनाउनुपर्छ। किनभने परमेश्वर मानिस भएर संसारमा जन्मिनु भएको दिन, जसलाई हामी क्रिसमस भन्छौँ, परमेश्वरले संसारलाई एउटा उपहार दिनुभयो, जुन चाहिँ आफ्नो एकमात्र पुत्र, एउटा प्रेम स्वरूप परमेश्वरले दिनुभएको थियो। यूहन्ना 3:16 हामी सबैलाई थाहा छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नहोस् तर त्यसले के पाओस्?
अनन्त जीवन।
अनन्त जीवन पाओस्।
आमेन। आमेन।
त्यही अनन्त जीवन पाउने दिन अनि हामी किन खुसी नहुने? अनन्त जीवन दिनको लागि ख्रीष्ट येशू संसारमा आउनु भएको छ, हामीले किन सेलिब्रेट नगर्ने? अनि अहिले तपाईँले अघि नै भन्नुभयो, संसारमा जता पनि खुसियाली छ, असल कुरा हो। अनि त्यो खुसी एकै ठाउँमा मात्र नभएर संसारभरि छरिनलाई, संसारभरि पुर्याउनको लागि परमेश्वरले तपाईँ र मलाई पनि प्रयोग गर्नुभएको छ।
आमेन। आमेन।
उहाँको इन्स्ट्रुमेन्टको रूपमा, उहाँको साधनको रूपमा प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ। अनि त्यो काम एउटा जिम्मेवारी तपाईँ र मेरो पनि हो। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशू जन्मिनु भएको छ अनि क्रिसमसलाई एउटा अर्थपूर्ण बनाउनको निमित्त पनि तपाईँ र मेरो ठुलो भूमिका रहेको छ। किनभने अन्धकारमा जिउने मानिसहरूको निम्ति एउटा ज्योति चाहिँ उदाइएको छ, जुन तपाईँले मैले पाएको छ अनि अरू समक्ष पनि तपाईँले मैले पुर्याउनु छ।
आमेन।
उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ अनि जो चाहिँ परमेश्वर हुनुहुन्थ्यो अनि मानिस भएर जन्मिनु भयो। किनभने परमेश्वरको भाषा मानिसहरूले बुझ्न सकेनन्। हामी पुरानो कुराहरूमा हेर्ने हो भने धेरै अगमवक्ताहरू चाहिँ परमेश्वरको द्वारा भएर चाहिँ बोल्नु भएको कुराहरू मानिसहरूले बुझ्न सकेनन्। अनि धेरै प्रकारका त्यो दर्शनहरू चाहिँ परमेश्वरले दिनुभयो, मानिसहरूले बुझ्न सकेनन्। अनि यदि मानिसले बुझ्नको लागि चाहिँ मानिस नै भएर चाहिँ आउनु पर्ने भएको कारणले गर्दाखेरि परमेश्वर मानिस भएर जन्मिनु भएको दिन, जसलाई हामी बडा दिन भनेर भन्छौँ, जसलाई हामी क्रिसमस भनेर हामी चाहिँ उत्सव मनाइराखेको छौँ। यस कारणले गर्दाखेरि पनि हामी खुसी हुनुपर्छ, किनभने परमेश्वर र तपाईँ र मेरो अलग भएको सम्बन्धलाई ख्रीष्ट येशूले चाहिँ बीचमा मध्यस्थ हुनुभइकन उहाँलाई जोडिनु भएको छ।
आमेन।
अनि एउटा संसार भएको मानिसको जुन आशा स्वर्गमा पुग्ने एउटा निश्चयता चाहिँ त्यहाँनिर चाहिँ गन्तव्य चाहिँ एउटा निश्चित हुँदै गर्दाखेरि किन खुसी नहुने? यस कारणले गर्दाखेरि पनि हामी एकदम खुसी र हर्षित छौँ।
आमेन। परमेश्वरलाई महिमा होस्। Thank you so much हजुरलाई।
धन्यवाद तपाईँलाई, प्रभुलाई महिमा भएको होस्।
थोरै भए पनि एकदम उत्साहपूर्ण हामीलाई सिकाउनु भयो है। हामी सिक्नु एकदम आवश्यक छ र धन्यवाद दिनुपर्छ उहाँलाई, किनभने क्रिसमस हामीले किन मनाउनुपर्छ, वास्तवमा क्रिसमस मनाउनुको अर्थ के हो भन्ने कुरा उहाँले हामीलाई खोलिदिनु भएको छ।
अनि एउटा कुरा, ख्रीष्ट येशू मेरो लागि मात्र होइन, उहाँको लागि मात्र होइन, तपाईँको लागि पनि हो, तपाईँको परिवारको लागि पनि हो, तपाईँको छिमेकीको निम्ति पनि हो, अनि तपाईँको आफन्तको लागि पनि हो।
आमेन। आमेन। आमेन।
यस कारणले गर्दाखेरि यो क्रिसमसले तपाईँ लगायत तपाईँको परिवार, मण्डली, आफन्त सबैमा चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको होस्।